जीवनलाई वेश्यालयमा तब्दिल गर्न पनि सकिन्छ, यो सम्भव छ। जीवनलाई ध्यानशालामा लगेर रूपान्तरण गर्न सकिन्छ, यो पनि सम्भव छ। सफर हुन्छ, जीवन्ततामा यात्रा हुन्छ र जीवनमा निर्मित हुने प्रत्येक सफर, जीवन्ततामा निर्मित हुने प्रत्येक यात्रा अस्तित्वले दिएको दिव्य अवसर हो। एउटा व्यक्तिले असङ्ख्य मानिसहरूको जीवनलाई सही या गलत भनेर पुष्टि गर्न पनि सक्दैन नि, तर ती असङ्ख्य मानिसहरूका जीवन स्वयं त्यो पुष्टि गरिरहेका हुन्छन्। जब कोही व्यक्ति आफ्नो जीवनलाई स्वयंको अनुभवले विद बनाउँछ नि, त्यही विदको अनुभव वेद बन्छ, शास्त्र बन्छ। हो, शास्त्र विगतको कुनै पनि विदको अनुभव हो। विद अर्थात् जान्नेवाला, विद अर्थात् स्वयंको जीवनलाई उपयोग गरेर अनुभवसिद्ध ज्ञान प्राप्त गरेको व्यक्ति। शास्त्रबाट केही हुँदैन त म भन्दिनँ, त्यसबाट एउटा इसारा जरुर मिल्छ कि विगतमा कोही व्यक्तिले त्यो दिव्य ज्ञान प्राप्त गरेको थियो। तपाईँ अरूको बच्चालाई काखमा राखेर खुसी हुनुहुन्छ नि केही क्षणको लागि, त्यो शास्त्रबाट तपाईँले प्राप्त गरेको अनुभव त्यस्तै हो। तर तपाईँ स्वयं आफ्नो सन्तान पैदा गर्नुहुन्छ भने त्यसको मजा नै बेग्लै हुन्छ नि, त्यसको अपनत्व नै बेग्लै हुन्छ नि। यसर्थ तपाईँ अरूको बच्चालाई केही क्षण गोदमा लिएर, काखमा लिएर आत्मरतिमा रमाउने या स्वयं बच्चा पैदा गर्ने, यो बडा सुइटेबल इक्जाम्पल हो कि जस्तो मलाई लाग्छ। शास्त्र र ज्ञानको प्रतिपलको जीवन्त सफर, अस्तित्वले दिएको दिव्य अफर। जीवनमा सब कुरा सम्भव छ, जीवनमा बेहोसी सम्भव छ, जीवनमा सजगता सम्भव छ, जीवनमा प्रेम सम्भव छ, जीवनमा घृणा सम्भव छ, जीवनमा करुणा सम्भव छ, जीवनमा कलह सम्भव छ। जीवनलाई उचाइतिर लान सकिन्छ, यो पनि सम्भव छ। जीवनलाई निचाइतिर लान सकिन्छ, यो पनि सम्भव छ। जीवनलाई वेश्यालयमा तब्दिल गर्न पनि सकिन्छ, यो सम्भव छ। जीवनलाई ध्यानशालामा लगेर रूपान्तरण गर्न सकिन्छ, यो पनि सम्भव छ। तपन मैले भनेको हुँ, हामीले जब जीवन प्राप्त गर्छौँ नि, जीवनमा सफर हुन्छ, जीवन्ततामा यात्रा हुन्छ र जीवनमा निर्मित हुने प्रत्येक सफर, जीवन्ततामा निर्मित हुने प्रत्येक यात्रा अस्तित्वले दिएको दिव्य अवसर हो। यदि यो अवसरलाई हामी अवमूल्यन गर्छौँ भने नि हाम्रो जीवन एउटा तहमा पुगेर मुर्झाउन थाल्छ। यदि हाम्रो जीवन सही मार्गमा हामीले सही तरिकाले जीवनलाई चलाइयो भने नि त्यो जीवन आयु जति अघि बढ्दै जान्छ नि त्यति दिव्य बन्दै जान्छ, त्यति सम्मानयोग्य बन्दै जान्छ, त्यति सहज बन्दै जान्छ। तर भइरहेको के हुन्छ? भइरहेको हुन्छ उल्टो। जीवन तपाईँको आयु जति बढ्दै जान्छ त्यति तपाईँ स्वयंको, स्वयं हुनुको बोधको, स्वयंको स्वयं हुनुको सजगताको विस्मरणतिर जानुहुन्छ। तर जीवन यदि ठिक ढङ्गले हामीले बाँचिएको छ भने नि त्यहाँ विस्मरण होइन, त्यहाँ कमजोरी होइन, त्यहाँ स्मरण, त्यहाँ समझ अरू सघन बन्दै जान्छ। हो, तर हामी जीवन पाए बापत जीवनलाई हामी गलत दिशामा यात्रा गराउँछौँ। यो मैले पुष्टि गरिरहेको कुरा होइन, म यो असङ्ख्य मानिसहरूको जीवन गलत छ भनेर पुष्टि गरिरहेको छैन। र एउटा व्यक्तिले असङ्ख्य मानिसहरूको जीवनलाई सही या गलत भनेर पुष्टि गर्न पनि सक्दैन नि। तर ती असङ्ख्य मानिसहरूका जीवन स्वयं त्यो पुष्टि गरिरहेका हुन्छन्। तपाईँ यो जीवन पाए बापत विद बन्ने या पण्डित बन्ने त्यो पनि तपाईँको हातमा छ। तपाईँ यो जीवन पाए बापत स्वयंको अनुभवसिद्ध जीवन बाँच्ने या शास्त्रका जानकारीहरूलाई नै जीवनको ज्ञानको आधार मान्ने यो प्रत्येक व्यक्तिको हातमा छ। यदि तपाईँ पण्डित बन्नुहुन्छ भने शास्त्र काफी छ। तपाईँ विद बन्नुहुन्छ भने तपाईँले तपाईँको जीवन स्वयं समझदारीपूर्ण, बोधपूर्ण, सजगताले भरिएको जीवन बाँच्न जरुरी छ। र शास्त्रको विषयमा म के भन्छु भने नि, शास्त्र कसरी निर्मित हुन्छ? शास्त्र त्यसरी निर्मित हुन्छ जब कोही व्यक्ति आफ्नो जीवनलाई स्वयंको अनुभवले विद बनाउँछ नि, त्यही विदको अनुभव वेद बन्छ, शास्त्र बन्छ। हो, शास्त्र विगतको कुनै पनि विदको अनुभव हो। विद अर्थात् जान्नेवाला, विद अर्थात् स्वयंको जीवनलाई उपयोग गरेर अनुभवसिद्ध ज्ञान प्राप्त गरेको व्यक्ति। कतै म सद्गुरु ओशोको प्रवचन सुन्दै थिएँ, त्यहाँ सद्गुरुले भन्दै हुनुहुन्थ्यो कि ध्यान ज्ञानको गर्भ हो। हो, ध्यानको गर्भबाट नै मौलिक ज्ञान निर्मित हुन्छ, न कि शास्त्रबाट। शास्त्रबाट केवल सूचना प्राप्त हुन्छ, शास्त्रबाट केही हुँदैन त म भन्दिनँ, त्यसबाट एउटा इसारा जरुर मिल्छ कि विगतमा कोही व्यक्तिले त्यो दिव्य ज्ञान प्राप्त गरेको थियो स्वयंको जीवन र जीवनमा निर्मित सजगताको उपयोग गरेर। यो इसारा त्यो शास्त्रबाट प्राप्त गर्न सकिन्छ। र के भन्न सकिन्छ भने नि, यदि त्यति यो जगतमा जति पनि दिव्य शास्त्रहरू छन् नि, ती त्यस समयका अनुभवसिद्ध विदका विचारहरू हुन्। र तपाईँ पनि तपाईँको जीवनबाट नयाँ मौलिक विद्वता निर्मित गर्न सक्नुहुन्छ। हो, तपाईँ यदि अरूका अनुभवलाई, विगतका विदहरूका शास्त्रहरूलाई स्वयंको ज्ञानको स्रोत मान्न थाल्नुभयो भने तपाईँ ज्ञानी बन्नुहुन्न, तपाईँ पण्डित बन्नुहुन्छ। र बडा रोचक कुरा के छ भने नि, तपाईँ अरूको बच्चालाई काखमा राखेर खुसी हुनुहुन्छ नि केही क्षणको लागि, त्यो शास्त्रबाट तपाईँले प्राप्त गरेको अनुभव त्यस्तै हो। तर तपाईँ स्वयं आफ्नो सन्तान पैदा गर्नुहुन्छ भने नि त्यसको मजा नै बेग्लै हुन्छ नि।
त्यसको अपनत्व नै बेग्लै हुन्छ नि। यसर्थ तपाईँ अरूको बच्चालाई केही क्षण गोदमा लिएर, काखमा लिएर आत्मारतिमा रमाउने या स्वयं बच्चा पैदा गर्ने, यो बडा सुइटेबल इक्जाम्पल हो कि जस्तो मलाई लाग्छ। शास्त्र र ज्ञानको, र अघि मैले उद्धृत गरेँ नि सद्गुरु ओशोले भन्नुभएको कुरा कि ध्यानबाट ज्ञानको जन्म हुन्छ, वा भनौँ ध्यान ज्ञानको गर्भ हो। यसर्थ तपाईँ स्वयं तपाईँको अनुभवलाई ध्यानको गर्भबाट निर्मित गर्नुहोस् र ज्ञानको रूपमा जन्म दिनुहोस्। तब त्यो व्यक्तिको आह्लादको कुनै पारावार हुँदैन, त्यस आनन्दको कुनै सीमा हुँदैन, असीम आनन्द तपाईँ प्राप्त गर्नुहुन्छ। जसरी एउटी स्त्री सन्तान जन्माएपछि माता बन्छिन्, त्योभन्दा ठुलो क्रिएसन स्त्रीको जीवनमा के हुन्छ हो, त्यसरी नै तपाईँ ध्यानको गर्भगृहमा ज्ञान जन्माउनुहोस्, त्यो तपाईँको हुन्छ। त्यो को अपनत्व तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँ अरूको बच्चालाई काखमा लिएर यो भ्रान्ति नपाल्नुहोस् कि म यो बच्चाको मालिक हुँ। हो, यदि हामीले हाम्रो जीवनलाई अहिले मैले भनेका कुराहरू प्राप्त गर्ने दिशामा अगाडि बढायौँ भने नि त्यो निश्चय पनि दिव्य अवसर बन्छ। अस्तित्वले दिएको दिव्य अवसर त्यो बन्दछ। हो, आजको भिडियोमा मैले यिनै कुराहरू राख्ने प्रयत्न गरेँ। यस भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई भन्न चाहन्छु अन्त्यमा प्रेम नमन।